नमस्कार दर्शकवृन्द, आजको द डायलगमा नेकपा एमालेको पछिल्लो राजनैतिक स्थिति, फागुन 21 गतेको निर्वाचन पछाडि देखिएको परिणाम र त्यसबाट उत्पन्न भएको परिस्थिति र पार्टीलाई एकढिक्का बनाएर लैजानुपर्ने चुनौतीपूर्ण अवस्थामा रहेको एमालेलाई कसरी एकढिक्का बनाउने र कस्ता खालका गृहकार्यहरू भइरहेका छन्, पार्टीभित्र देखिएका मत मतान्तरहरूलाई कसरी मिलाउने प्रयत्न गरिएको छ, आज यिनै विषयमा कुराकानी गर्न नेकपा एमालेका प्रभावशाली नेता प्रदीप ज्ञवालीलाई द डायलगमा निम्त्याएका छौँ। नमस्कार, स्वागत छ द डायलगमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
मलाई बेस छ, तपाईँलाई?
ठिक छ मलाई। निर्वाचन अगाडि यहाँसँग थोरै कुरा भएको थियो हाम्रो यसै कार्यक्रममा। जुन किसिमको अपेक्षा र उत्साह राखेर यहाँहरू निर्वाचनमा होमिनु भएको थियो, परिणाम त त्यस्तो देखिएन, किन?
एकदमै धेरै उत्साहित हामी थिएनौँ। एउटा लोकतान्त्रिक पार्टीको हुनुको नाताले निर्वाचनमा सहभागी हुनु, जस्तोसुकै परिणाम आए पनि त्यसलाई स्वीकार गर्नु, त्यसबाट आवश्यक शिक्षा लिँदै अगाडि बढ्नु र लोकतन्त्रलाई सुदृढ गर्नु हाम्रो दायित्व भन्ने त्यो दायित्व बोधका साथ हामी निर्वाचनमा गएका थियौँ। निर्वाचन परिणामको बारेमा हाम्रा केही संशयहरू थिए, किनभने वास्तवमा फागुन 21 गते भएको निर्वाचन वस्तुतः भदौ 23-24 घटनाको एउटा निरन्तरताको रूपमा थियो। अर्थात् भदौ 23-24 गते जे जस्ता घटनाहरू मुलुकमा घटे तिनीहरूलाई निर्वाचनको माध्यमबाट वैधता दिने एउटा त्यसको मुख्य उद्देश्य थियो।
तपाईँहरूको लागि बाध्यात्मक थियो त्यसो भए निर्वाचन?
एक किसिमको बाध्यात्मक पनि थियो। हाम्रो अपेक्षा हामी निर्वाचनकै माध्यमबाट थियो जुन एउटा ठुलो क्षति भयो भदौ 23-24 को, त्यो क्षतिलाई चाहिँ निर्वाचनको माध्यमबाट, लोकतन्त्रको माध्यमबाट परिपूर्ति गर्न सक्छौँ र जुन दिशातिर मुलुकलाई धकेल्न खोजिएको छ निर्वाचनको माध्यमबाट त्यसलाई रोक्न सक्छौँ भन्ने हाम्रो अपेक्षा थियो। त्यो अपेक्षा पुरा भएन, तर त्यस हिसाबले हाम्रो निम्ति एकदमै धेरै अनपेक्षित चाहिँ होइन, तर कम्तीमा हामी चाहिँ योभन्दा केही बेटर परिणामको अपेक्षामा थियौँ, त्यो चाहिँ स्वाभाविक हो।
होइन, जस्तो अब त्यसको समीक्षा पनि हुन पाएको छैन राम्रोसँग, होइन, पार्टी पङ्क्तिमा किन ढिलाइ भइरहेको छ यो चाहिँ?
हो, होइन, यसमा पहिलो त हामी निर्वाचनमा सहभागी भएर फर्किँदा नफर्किँदै अध्यक्ष पितृशोकमा पर्नुभयो। बैठकको सामान्य तयारी चल्दै थियो, उहाँ पितृशोकमा पर्नुभयो। त्यसपछि सरकारले प्रतिशोधपूर्ण कारवाही स्वरूप गिरफ्तार गर्यो। गिरफ्तारीमै रहेको बेला उहाँको स्वास्थ्यमा प्रतिकूलताहरू आए, अपरेसन गर्नु पर्यो र अहिले उहाँ रिकभरको फेजमा हुनुहुन्छ, कम्प्लिटली रिकभर भइसक्नु भएको छैन। यी विभिन्न कारणले गर्दा केही अत्यावश्यकीय कुराहरूदेखि बाहेक पार्टीले अहिले संस्थागत रूपमा निर्णय गर्ने, छलफल गर्ने या त्यो ढङ्गले गतिविधिहरू गर्ने स्थिति बनेको छैन। अब हामी छिट्टै त्यो काम हुन्छ, अगाडि बढ्छ।
अप्ठ्यारो परेका बेला एउटा परिवारका लागि परिवारका सबै भारदारहरू एक ठाउँमा उभिन्छन्, सबै परिवारका फ्यामिलीका हरेक मेम्बरहरू एउटा कसीमा बाँधिन्छन्, अगाडि पछाडि जति सुकै मतभेद भए पनि। तर यो अप्ठ्यारो परिस्थितिमा तपाईँहरूको परिवार त छिन्न भिन्न छ नि त आज, होइन?
छिन्नभिन्न त होइन, अब एकाध साथीहरूका अभिव्यक्तिहरू चाहिँ ती अपेक्षित अभिव्यक्तिहरू होइनन्। यस्तो बेलामा जति बेला पहिलो त अहिले खालि कम्युनिस्ट आन्दोलन मात्रै होइन, समग्र लोकतान्त्रिक आन्दोलन, लोकतन्त्रको भविष्य, नागरिकले उपयोग गरिरहेका स्वतन्त्रताहरू र नेपालको जुन एउटा छवि हामीले निर्माण गरेका छौँ विगत लामो सङ्घर्ष पश्चात एउटा बहुलतायुक्त प्रोग्रेसिभ डेमोक्रेटिक स्टेटको रूपमा र दक्षिण एसियाको सबैभन्दा खुल्ला समाजको रूपमा नेपालले जुन एउटा उपलब्धि हासिल गरेको थियो त्यो कतातिर जान्छ, अबको राजनीतिक कोर्स कतातिर जान्छ भन्ने स्थितिमा छौँ। सिङ्गो देश नै एक किसिमले अप्ठ्यारोमा छ, लोकतन्त्र अप्ठ्यारोमा छ, कम्युनिस्ट आन्दोलन त अफकोर्स अप्ठ्यारोमा छँदैछ। त्यसमाथि पार्टीको मुख्य नेता उहाँ यो श्रृङ्खलाबद्ध अप्ठ्यारोमा हुनुहुन्छ। जे गर्ने हो उहाँको त्यही त
तर परिवारका सदस्यहरू बिच छन् र सापसी चल्या छ, त्यो त छरपष्ट छ, बाहिर छ, सतहमा छ।
म त्यही भन्दैछु। त्यस कारणले यो बेला उहाँको उपस्थितिमा उहाँ जति बेला स्वस्थ ढङ्गले छलफलमा सहभागी हुने एउटा वातावरण बन्छ, जे गर्ने हो हामीले कमिटीभित्र लागेका कुराहरू हुन सक्छन्। यत्रो ठुलो धक्का खाइसकेपछि विभिन्न साथीहरूको मनमा अब यसरी अगाडि बढ्नुपर्छ कि त्यसरी अगाडि बढ्नुपर्छ कि भन्ने विभिन्न चाहिँ धारणाहरू निर्माण हुनुलाई मैले अन्यथा ठान्दिनँ। तर त्यो धारणा व्यक्त गर्ने ठाउँ, प्लेटफर्म, त्यसलाई समाधान खोज्ने विधि र त्यसका सर्टेन चाहिँ कन्टेक्स्टहरू भने धेरै महत्त्वपूर्ण हुन्छन्। र तपाईँले जे सङ्केत गर्नुभएको छ, हजुर, कतिपय अभिव्यक्तिहरू चाहिँ, कतिपय नेताहरूका अभिव्यक्तिहरू यस्तो बेलामा चाहिँ भित्र सबै कुराहरू छलफल गर्न पाइन्छ, छलफल गर्नुपर्ने नै छ, किनभने हामी असाध्यै ठुलो सङ्कटबाट गुज्रिएका छौँ र यो सङ्कटले हामीलाई तदनुरूपकै उचाइबाट नयाँ बहसको माग पनि गरिरहेको छ।
स्वयं पार्टीका उपाध्यक्ष, स्वयं पार्टीका महासचिवज्यूहरूका पनि त हामीले देखिरहेछौँ।
तर त्यो बहस कहाँ गर्ने, कति बेला गर्ने भन्ने कुराको चाहिँ विशेष अर्थ रहन्छ।
अहिलेको बहसको मुख्य पोइन्ट भनेको चाहिँ पार्टी अध्यक्षबाट केपी शर्मा ओलीले स्वस्फूर्त रूपमा चाहिँ सम्मानजनक विदाई लिने र नयाँ सिराबाट नेकपा एमालेलाई अगाडि बढाउने भन्ने नै हो यो बहस।
मैले यसलाई अलि फरक ढङ्गले हेर्छु। पहिलो त मैले अघि भर्खर यहाँलाई अघिल्लो प्रश्नमा भने कि नेपालको राजनीति जुन दिशातिर अगाडि बढ्न खोज्दैछ, पहिलो निर्वाचन परिणामकै कुरा गरौँ, धेरैले नेकपा एमाले गम्भीर धक्का खाएको कुरा गर्नुहुन्छ, त्यो स्वाभाविक हो। इतिहासमै हामीले त्यो त मैले भने त्यसमा मैले असहमति जाहेर गरेकै छैन।
निकै ठुलो धक्का हो नि त त्यो। 87-88 सिटबाट आज 25 सिटमा आउने भने त
नेकपा एमालेको हकमा यो निकै सिरियस धक्का हो, इतिहासकै सबैभन्दा गम्भीरतम धक्का तपाईँले भन्न सक्नुहुन्छ यसलाई। तर सँगसँगै खालि नेकपा एमाले मात्रै चाहिँ कमजोर भएको अवस्था छैन। नेकपा एमाले कमजोर हुँदा कम्युनिस्ट आन्दोलनको अर्को कुनै शक्ति बलियो भएको भए, नेकपा एमाले कमजोर हुँदा लोकतान्त्रिक आन्दोलनको अर्को कुनै शक्ति बलियो भएको भए, नेकपा एमाले कमजोर भए पनि देशभक्त शक्तिहरू, राष्ट्रियताका पक्षधर शक्तिहरू बलियो भएको भए, एउटा संस्था कमजोर भएको भए पनि अर्को संस्था सुदृढ भएर आएको भएदेखि चाहिँ सायद त्यति धेरै चिन्ता गर्नु पर्थेन होला। अहिले नेकपा एमाले मात्रै होइन, नेपाली काङ्ग्रेसले पनि धक्का खाएको छ, गम्भीरै धक्का खाएको छ। अरू पार्टीहरू, साना वामपन्थी पार्टीहरूको त धेरै कुरै गर्नु परेन।
धेरै पार्टीहरू त बढारिएका पनि छन्।
आफूलाई नयाँ भनेर अस्ति भर्खरै उदाएका सिके राउत जस्ता पार्टीहरू समेत, उहाँहरू समेत एउटा अस्तित्वको एउटा ठुलो सङ्घर्षमा हुनुहुन्छ। अर्थात् देश अलिकति असहज र एउटा सङ्कटपूर्ण अवस्थाबाट गुज्रिँदैछ। त्यसो भएर पहिलो कुरा हाम्रो छलफलको केन्द्रमा हामी लोकतन्त्रलाई कसरी जोगाउँछौँ, हामीले हासिल गरेका यी उपलब्धिहरूलाई कसरी जोगाउँछौँ, नेपालले प्राप्त गरेका यी सफलताहरू निरन्तर अगाडि बढ्छन् भन्ने कुराको चाहिँ एस्योर कसरी गर्छौँ, पहिलो। दोस्रो, खुद नेकपा एमालेभित्र आइपुग्दाखेरि चाहिँ पार्टीको पुनर्गठन, पुनर्संरचनाको विषय उठेको छ निसन्देह। तर पुनर्गठन भनेको एकजना व्यक्तिको स्थापन या विस्थापनको कुरा होइन। त्यससँग जोडिएर हाम्रा नीतिहरूले कति अहिलेको आवश्यकतालाई सम्बोधन गरिरहेका छन्, कतिपय नीतिहरूमा पनि पुनरावलोकन गर्नुपर्नेछ कि हाम्रो शैलीहरूले कैयौँ कुराहरूलाई चाहिँ एड्रेस गर्न सकेन, हाम्रा शैलीहरूमा व्यापक परिवर्तन गर्नुपर्नेछ कि हाम्रा सङ्गठनहरू तल वडा कमिटीदेखि लिएर माथि केन्द्रीय कमिटीसम्म उनीहरूले कतिको आफ्नो दायित्व पुरा गरे त, यी सबै कुराको बृहत्तर फ्रेमभित्र राखेर त्यहाँभित्र व्यक्तिको पनि कुरा आउँछ, अध्यक्षको कुरा आउँछ, महासचिवको कुरा आउँछ, उपाध्यक्षहरूको कुरा आउँछ, हामीहरूको कुरा आउँछ। ती सबैलाई एउटा फ्रेममा राखेर तपाईँले अध्ययन गर्नुभयो, छलफल गर्नुभयो र यसको साङ्गो पाङ्गो निष्कर्ष निकाल्नुभयो भनेदेखि तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। होइन भनेदेखि चाहिँ अब एकजना व्यक्ति समस्या हो, त्यो व्यक्तिको ठाउँमा अर्को ल्याउनु चाहिँ समाधान हो भन्ने ढङ्गको
अनि यो बहस बढी कसरी केन्द्रित भयो भने आफू अनुकूल विधान संशोधन परिमार्जन गरेर तेस्रो कार्यकालका लागि दोहोरिनु तेह्रिनु नै पार्टी अध्यक्षको कमजोरी थियो र नेकपा एमालेका लागि एउटा निकै ठुलो जीवनको अभिशाप थियो भन्ने विश्लेषण हुन्छ अहिले।
मैले फेरि पनि तपाईँलाई त्यहीँनिर जोड्न खोजेँ। त्यसो हुँदा त त्यसो नगरेका पार्टीहरू धेरै राम्रो हुनुपर्ने हो नि। मैले तुलना गर्न खोजेको होइन, तर जस्तो नेपाली काङ्ग्रेसभित्र पनि एउटा बहस भयो कि पुरानो अनुहारलाई लिएर चुनावमा जान सकिँदैन भनेर विशेष महाधिवेशन मार्फत उहाँहरूले चाहिँ नेतृत्व परिवर्तन गर्नुभयो र नारा दिनुभयो, सुधार्यौँ कङ्ग्रेस सुधार्छौँ देश, या बनायौँ काङ्ग्रेस बनाउँछौँ देश, यस्तै। तर परिणाम त अलमोस्ट उस्तै उस्तै हो, हाम्रोभन्दा कि थोरै बेटर होला। त्यसो भएर अहिलेको समस्यालाई एकजना व्यक्तिमा मात्रै सीमित गरेर हेर्नुभयो भनेदेखि चाहिँ तपाईँ गन्तव्यमा पुग्नुहुन्न। मैले बारम्बार भनिरहेको छु, यो समग्र घटनाक्रम भदौ 23-24 त्योभन्दा अगाडिदेखि नै नेपाली समाजमा जम्दै जम्दै आएका एउटा तहको रूपमा, परतको रूपमा बस्दै आएका विभिन्न समस्याहरू, यसलाई साङ्गो पाङ्गो रूपमा तपाईँले हेर्नुभयो, निष्कर्षमा पुग्नुभयो। होइन भनेदेखि चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि व्यक्ति केन्द्रित बहसले हामीलाई कहीँ लाग्दैन। व्यक्ति कोही पनि निर्विकल्प छैन, म फेरि पनि भन्छु, कोही पनि निर्विकल्प छैन। म अध्यक्षदेखि लिएर हामी कोही पनि निर्विकल्प छैनौँ। तर समस्या व्यक्तिमा मात्रै छ कि समग्र हाम्रा कतिपय संरचनाहरूमा पनि छ भन्ने कुराको चाहिँ बहस अहिलेको यो स्थितिले माग गरेको।
नेकपा एमाले नेतृत्व बदल्ने सङ्घारमा पुग्यो कि पुगेन त्यसो भए?
पहिलो कुरा हामी अहिले समीक्षाकै क्रममा छौँ। तपाईँले अघि भन्नुभयो, हामी वास्तवमा भन्यो भने गम्भीरतापूर्वक समीक्षा गर्न पनि भ्याइरहेका छैनौँ। तल तल कमिटीहरूले गर्दैछन्। ती समीक्षाहरूका रिपोर्टहरू माथि आइसकेपछि, तलका कार्यकर्ताहरूका समग्र सुझावहरू माथि आइसकेपछि, किनभने फिल्डमा त त्यहाँ साथीहरू खट्नु भएको छ नि त। प्रत्येक 165वटा निर्वाचन क्षेत्रमा त्यहाँ चुनाव लडेका, चुनाव परिचालन गरेका साथीहरूले के देख्नुभयो समस्या र अहिलेको परिणामका निम्ति कारणहरू के हुन् भन्ने कुराको तलबाट एउटा एकीकृत चाहिँ सुझावहरू आइसकेपछि अथवा ती समग्र सुझावहरू आएर त्यसको प्रशोधनको आधारमा हामी पहिला त समीक्षाको रिपोर्ट तयार गर्छौँ। त्यो समीक्षाले कहाँ कहाँ हाम्रा कमजोरी रहे, तपाईँले भने जस्तो व्यक्ति, ओके, त्यो पनि छलफल गर्छौँ। कमिटीहरू, कमिटी प्रणाली, हाम्रो निर्वाचन पद्धति, निर्वाचन भनेको पार्टीभित्रको आन्तरिक निर्वाचन पद्धति, हाम्रा जनसङ्गठनका भूमिकाहरू, हाम्रा अपिल, हाम्रा नारा, हाम्रो प्रचार शैली, यी सबै कुराको चाहिँ एउटा चेकलिस्ट बनाएर जहाँ जहाँ हाम्रा समस्याहरू देखा परे तत्त ठाउँमा हामी त्यसको समाधान खोज्छौँ।
एउटा कुरा आज यो कुरा तपाईँहरू स्वीकार्न किन तयार हुनुहुन्न? अध्यक्षप्रतिको वितृष्णाका कारणले गर्दाखेरि, अध्यक्षका क्रियाकलापका कारणले गर्दाखेरि नै पार्टीले चाहिँ यति ठुलो पराजय भोग्नु पर्यो भन्ने कुरामा।
यो इफेक्ट बेस छैन, त्यो रहेछ भने पनि ती कुराहरू त समीक्षामा आउनु पर्यो नि त।
निर्वाचनताका अध्यक्ष कुनै पनि ठाउँमा जानु भएन सभालाई सम्बोधन गर्न। मैले अस्तिको एउटा पम्पलेट हेर्दै थिएँ, अध्यक्षको फोटो रहित पम्पलेट बाहिर ल्याउन सुरु गरिसकिएको छ भन्दा आन्तरिक हिसाबले घनीभूत छलफल भएको छ, तर बाह्य हिसाबले भन्न चाहिँ तपाईँहरूलाई हिचकिचाहट छ हो।
होइन, त्यस्तो पनि होइन। आन्दोलनको हित सर्वोपरि हो, आन्दोलनको भविष्य सर्वोपरि हो। नेकपा एमाले भनेर लागेका लाखौँ लाख कार्यकर्ताहरूको भविष्य सुरक्षित गर्नु र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर लोकतन्त्रलाई सुदृढ गर्नु, कम्युनिस्ट आन्दोलन र लोकतन्त्रलाई बलियो बनाएर राष्ट्रलाई चाहिँ एउटा निकास दिनु, हाम्रो राष्ट्रिय हितको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यसो भएको हुनाले त्यसको अगाडि हामी सबै व्यक्तिका भूमिकाहरू तफसिलका हुन्। व्यक्तिको भूमिकाको बारेमा छलफल हुँदैन भनेर तपाईँले जुन बारम्बार निष्कर्ष निकाल्न खोज्दै हुनुहुन्छ त्यो गलत कुरा हो। तर त्यसको एउटा स्टेप हुन्छ। तपाईँले सबभन्दा पहिले त डायग्नोसिस गर्नुपर्छ होला नि त, औषधिको प्रेसक्रिप्सन गर्नु अगाडि डाक्टरले पहिले औषधि लेख्छ कि पहिले उसले एक्सरे गर्छ होला, नाडी छाम्छ होला, अक्सिजनको चाहिँ सेचुरेसनै हेर्छ होला।
र बिरामीको अवस्था हेर्दाखेरि त शल्यक्रिया गर्नेसम्म पुगिसकेको छ।
त्यसो नै रहेछ भने पनि त्यसको निम्ति समग्र अध्ययन गर्नु परेन र तपाईँसँग चाहिँ त्यसको एउटा डायग्नोसिसको रिपोर्ट आउनु परेन र रिपोर्टै नआइकन तपाईँ भनिदिनुहुन्छ कि यो औषधि चलाउँ, यो त कसरी समाधान भयो र?
यदि त्यसो नहुँदो हो भने अस्ति भर्खरै तपाईँहरूले संसदीय दलको नेतामा रामबहादुर थापा बादललाई अघि सार्नुभयो, त्यहाँ चाहिँ सुहाङ नेमाङ पनि आकांक्षी हुनुहुन्थ्यो, तर उहाँ दलको नेता भइसकेपछि विभाजित स्वरमा सुनियो नि त, धेरै त विवादित स्वर सुनियो, नेता कार्यकर्ताहरूको बग्रेल्ती यसमा असन्तुष्टि पोखियो, सामाजिक सञ्जालमा तपाईँकै नेता तपाईँकै युवा पुस्ताले पनि यति धेरै कुण्ठाहरू व्यक्त गर्नुपर्ने स्थिति त बन्यो नि त, बनेन?
यस्तो छ, समाज विभाजित छ। तपाईँले कुनै पनि निर्णयको पक्षमा एकदमै सर्वसम्मति प्राप्त नगर्नु पनि सक्नुहुन्छ। हामीले हेर्ने भने एकछिन, हामीले हेर्नुपर्ने भने तिनवटा कुरा।
आधा आधी त हुन सक्थ्यो।
एउटा, कुनै पनि निर्णय गर्नको निम्ति ड्यु प्रोसेस पालना गरिएको छ कि छैन, संसदीय दलको नेताको चयनमा अथवा अर्को कुनै पनि निर्णयमा तपाईँले चाहिँ पार्टीका स्थापित विधि पद्धतिहरूलाई ध्यान दिनुभएको छ कि छैन, त्यसमा मैले त्रुटि देख्दिनँ। दोस्रो, जहाँसम्म त्यसले पारेको इम्प्रेसनको कुरा हो, अब इम्प्रेसनको हकमा तपाईँले भन्नुभएका ती आलोचनाका अथवा ती चाहिँ गुनासाका अथवा त्यस सम्बन्धी प्रतिक्रियाहरूलाई हामीले नजिकबाट निहालिरहेका छौँ र त्यसको बारेमा हामीले आवश्यक जे होस् त्यसमा हाम्रो ध्यान छ।
जे हुनुपर्ने थियो वा नहुनुपर्ने थियो त्यो भयो भन्नेमा कन्क्लुजनमा पुग्नु भएको छैन अहिले।
हामी अहिले त्यही ठ्याक्कै निष्कर्षमा छैनौँ, तर त्यसले पारेका इम्प्रेसनहरू अथवा समाजको एउटा ठुलो हिस्सामा त्यसले चाहिँ जुन ढङ्गको एउटा उत्साह ऊर्जा सृजना गर्नु पर्थ्यो गर्न सकेन भन्ने चाहिँ देखियो। अब ती कुराहरू हामी क्रमशः हेर्दैछौँ।
पार्टीभित्र मोर्चाबन्दी हाइकमान्डबाटै हुँदैछ हो,
त्यस्तो त मलाई लाग्दैन, मैले चाहिँ थाहा पाएको छैन, मैले त्यस्तो देखेको छैन,
मोर्चाबन्दी भएको छैन पार्टीभित्र? उपाध्यक्ष र महासचिव बीचको चाहिँ जति विषयहरू बाहिर आइरहेका छन् ती सत्य होइन?
होइन। कति चिजहरू मिडियालाई अहिले कस्तो छ भनेदेखि तपाईँहरूका कठिनाइहरू पनि हामी बुझ्छौँ। एकदम तीव्र प्रतिस्पर्धा छ। अब हामी कहाँ लामो रिसर्च बेस, एभिडेन्स बेस निष्कर्षहरू निकाल्ने त्यो पद्धति त्यति धेरै विकास भएको छैन। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ सामान्य विषयहरू पनि एकदम ठुलो एउटा चर्चाका विषयहरू हुन्छन्। म
गुट त स्पष्ट छ भन्ने कुरा त क्लियर नै भयो अरे। तपाईँको पार्टी उपाध्यक्षले अस्ति दक्षिणपन्थी भनेर इङ्गित गर्न खोज्नु भएको कुराले नै होइन, त्यहाँ चाहिँ अलिकति कन्ट्राडिक्सन छ भन्ने कुरा त ओपन सेक्रेट नै भयो नि। दक्षिणपन्थी मौलायो पार्टीमा, को छ दक्षिणपन्थी पार्टीमा?
त्यो त उहाँलाई नै सोध्नुपर्छ।
तर उहाँले भन्नुभयो नि त होइन सार्वजनिक कार्यक्रममै, भनेको मतलब कन्ट्राडिक्सन त छ नि त, मतभेद त छ नि त।
हजुर हजुर हजुर। एउटा जीवन्त पार्टीभित्र सामान्य मतभिन्नताहरूलाई मैले अन्यथा ठान्दिनँ। त्यसमाथि हामीले जुन तहको एउटा चुनौतीको बिचमा छौँ, यो चुनौतीको बिचमा यो बाटोबाट अगाडि जाँदा राम्रो होला कि यो बाटोबाट अगाडि जाँदा राम्रो होला कि भन्ने बारेमा मान्छेका भिन्न भिन्न धारणाहरू आउने कुरालाई पनि मैले अन्यथा ठान्दिनँ। अन्यथा कहाँनिर मात्रै हुन्छ भनेदेखि यदि हामी यस पछाडि एकदमै छिटै यी समग्र परिस्थितिको समीक्षा गरेर समीक्षाको आधारमा सुधारका क्रमबद्ध योजनाहरू अगाडि सार्न सकेनौँ र नेकपा एमाले विगतमा जहाँ जहाँ कमीहरू रहन गए ती कमीहरूलाई चाहिँ सुधारेर सच्याएर अगाडि बढ्दैछ है भन्ने कुराको एउटा एकदम भनौँ न विश्वसनीय एउटा सन्देश हामीले सम्प्रेषित गर्न सकेनौँ भने कमजोरी त्यो हुन्छ। हामी त्यो प्रक्रियामै छौँ। त्यसो भएर मैले अहिले व्यक्तिको रूपमा कसैले गर्नुभएका टीका टिप्पणीहरूलाई धेरै ठुलो त्यसलाई इस्यु बनाउनुपर्छ भन्ने म ठान्दिनँ।
यसै सिटमा बसेर 2-3 हप्ता अगाडि तपाईँका पार्टीका उपमहासचिव योगेश भट्टराईले भन्नुभएको कुरा मलाई याद छ, अहिलेको नेतृत्वले अब पार्टी अगाडि बढ्न सक्दैन, उहाँले चाँडोभन्दा चाँडो राजीनामा दिएर नयाँ नेतृत्वका लागि वा चाहिँ विशेष महाधिवेशनका लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेर बकाइदा बोल्नुभएको छ।
अनि उहाँको कुरा उहाँलाई नै सोध्नु होला। अब उपमहासचिव हुनुहुन्छ, सचिवालयमा होला, उहाँले छलफल गर्नुपर्ने विशेष महाधिवेशन या अरू केही विषयहरू। त्यसबाट म आफ्नै पार्टीका कुनै पनि जिम्मेवार पदाधिकारीको बारेमा पब्लिकली कमेन्ट गर्न चाहन्न।
तर उहाँले पब्लिकली बोल्नुभयो नि त पार्टीको कुरा।
केही भन्नु पऱ्यो भने म उहाँलाई नै भनौँला। म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, आजको सङ्कटलाई यदि तपाईँले एमालेभित्र कुनै व्यक्ति विशेषको मात्रै सङ्कट हो र यसमा अरू कसैको दायित्व नै छैन र यदि एकजना व्यक्ति विशेषको स्थानान्तरणमै अथवा चाहिँ भनौँ न विस्थापनमै सबै समस्याको समाधान छ भन्ने बुझ्नु भएको छ भनेदेखि त्यो बुझाइ सही होइन। सङ्कटका बहुआयामहरू छन्, त्यसभित्र व्यक्तिको भूमिका पनि होला, मैले छैन म भन्दिनँ। स्वाभाविक रूपले पार्टीको मूल नेतृत्व
परिवर्तन आवश्यक छ भन्ने कुरामा त तपाईँ क्लियर हुनुहुन्छ होइन?
अवश्य मैले भनिहालेँ, सुधारको एउटा व्यापक सन्देश जसभित्र हामीले चाहिँ शैलीमा, नीतिमा, शैलीमा, सङ्गठनमा, संरचनाहरूमा धेरै कुराहरूमा अहिलेको नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरिकन हामीले आफूलाई अगाडि बढाउनु पर्नेछ।
शल्यक्रिया नै गर्नुपर्नेछ अब पार्टीलाई।
नयाँ पुस्तासँग हाम्रो ठुलो ग्याप देखियो निर्वाचनमा, त्यसको एउटा प्रमुख कारण भनेकै नयाँ पुस्तासँगको हाम्रो ग्याप रह्यो। त्यो नयाँ पुस्तासँगको ग्यापलाई हामीले कसरी फुलफिल गर्छौँ, त्यो ग्यापलाई पूर्ति गर्नका निम्ति चाहिँ हामीले कस्तो नयाँ नीतिहरू बनाउँछौँ, हाम्रा अपिलहरू कस्ता हुन्छन्, हाम्रा शैलीहरू कस्ता हुन्छन्, हाम्रो वे अफ कम्युनिकेसन कस्ता हुन्छन्, यी सबै कुराभित्र अनि व्यक्तिको पनि कुरा आउँछ।
तर पार्टीभित्र चाहिँ विद्या भण्डारी लगायतको एउटा टिमको भूमिका अलिकति बढी सक्रिय भएको हो अहिले नेकपा एमालेभित्र। सुरेन्द्र पाण्डेजीहरूको प्रतिक्रिया
भित्र त मैले त्यस्तो देख्दिनँ, किनभने विद्या भण्डारीज्यू हाम्रो पार्टीको अथवा सिँगै देशको एउटा सम्मानित नागरिक हो, पूर्व राष्ट्राध्यक्षको हैसियतले र पार्टीको पूर्व उपाध्यक्षको हैसियतले सक्रिय नै हुनुहुन्छ।
बाह्य रूपमा चाहिँ उहाँको सक्रियता बढ्या हो अहिले,
विगतदेखि नै मैले सक्रिय नै देखिरहेको छु। हजुर,
उहाँको आवश्यकता खड्किया छ र आजको दिनमा नेकपा एमालेलाई
हामीले त्यो विषयमा छलफल गरेका छैनौँ, किनभने एउटा महाधिवेशनले गरेको निष्कर्षलाई अब त्यही तहको फोरमले मात्रै करेक्सन गर्न सक्छ।
यो वाम एकता भन्दै फेरि अलिकति हावा चल्यो यो 2-3 दिन यता।
यो त चियाको कप पनि थियो कि थिएन थाहा छैन, त्यत्तिकै त्यहाँबाट निस्केको बाफलाई भेट्न त त्यो त स्वाभाविक कुरा हो होइन।
प्रचण्डजी भेट्न जानुभयो होइन, तर छलफल भयो त्यो विषयमा भनेर समाचारहरू बाहिर आए।
भेट्न त उहाँ एउटा हाम्रो नेपाली समाजको एउटा राम्रो कल्चर चाहिँ के छ भन्दाखेरि राजनीतिक रूपमा हामी जतिसुकै मतभिन्नताहरू भए पनि हामी सामाजिक मर्यादाहरूलाई, सामाजिक संस्कारहरूलाई हामीले ध्यान दिन्छौँ। तपाईँलाई थाहै छ, हामी प्रतिपक्षमा थियौँ, तर अध्यक्ष डडेलधुरा जानु हुँदाखेरि त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवालाई उहाँले फोन गरेर म तपाईँको गाउँमा आएको छु भन्नुभएको थियो। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बर्थडे विस गर्नुभएको थियो। यी हाम्रा कुराहरू चल्छन्। अब जहाँसम्म वाम एकताको कुरा हो, अहिले तत्काल त्यसको म कुनै सम्भावना देख्दिनँ, किनभने अहिले त कम्युनिस्ट समूहहरू चाहिँ आफ्नै आत्मसमीक्षाको प्रक्रियामा छन्। अरू पार्टीहरू पनि होलान्, उनीहरूले पनि मधेसी दलहरू अथवा नेपाली कङ्ग्रेस उहाँहरूले पनि गरिरहनु भएको होला। हामी सबै आत्मसमीक्षाको प्रक्रियामा छौँ। त्यसमा पहिलो आत्मसमीक्षा, त्यसपछि आफैभित्रबाट सुधार, आफूलाई राम्रोसँग तङ्ग्र्याएपछि आफू दह्रो गरी खुट्टा टेक्न
च्याप्टर क्लोज त भयो होइन यो वाम एकता नामको चाहिँ पटक पटक हुने एकताको।
होइन, न ओपन न क्लोज, यो अहिलेको एजेन्डा होइन, म यति मात्रै भन्छु, अहिलेको एजेन्डा होइन। र त्यसलाई अब एकजना दुईजना नेता भेट्ने बित्तिकै चाहिँ अनि त्यसपछि यो वाम एकताको हल्ला कसरी चले हो थाहा छैन, त्यो चाहिँ त्यसको कुनै आधार छैन।
नेपालमा हिजोदेखि देखिँदै आएको समस्या, सुकुम्बासी समस्या, त्यसको व्यवस्थापन निकै चुनौतीपूर्ण रह्यो। हिजो भूमि आयोगहरू बने, होइन, सुकुम्बासी आयोगहरू बने, त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर पटक पटक आवाज पनि उठे। तर आज बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीलाई सहजै तरिकाले आखिर इच्छा शक्ति भयो भने त हटाउन सकिँदो रहेछ, राजनीति यदि नभयो भने चाहिँ सजिलै तरिकाले अगाडि बढ्यो भने त यति सजिलो रहेछ भनेर टिप्पणी र विश्लेषण हुँदैछ। र हिजोका सरकारहरूलाई त यो चुनौती र च्यालेन्ज दियो।
मिडियाकर्मीहरूले मिडियाले कुनै पनि शब्द प्रयोग गर्दा निकै तौलेर गर्नुपर्छ भन्ने म ठान्दछु। तपाईँले अहिले तपाईँको प्रश्नमा सोध्नुभएको एउटा शब्दसँग चाहिँ मेरो गम्भीर ध्यान गयो, सजिलै, सयौँ होइन झन्डै हजारौँको सङ्ख्यामा प्रहरी, सशस्त्र प्रहरीहरू, सेना समेत तैनात गरेर त्यहाँबाट चिल्लीबिल्ली बनाएर निकालिएको कुरालाई तपाईँले सहजै भन्नुहुन्छ।
सेना
हाम्रो मिडियाको लेन्स यही हो।
उहाँहरूको प्रतिकार रहेन, देखिएन दृश्यमा।
प्रतिकार राज्यका अगाडि कहिलेकाहीँ नागरिक निरीह हुन्छ, कहिलेकाहीँ हामीले देख्छौँ बाघहरू, सिंहहरू अथवा कुनै हिंसक जनावरहरूको अगाडि मृग होस्, बाख्रा होस् या अरू केही चुपचाप लालालुलुक भएको हामी देख्छौँ, त्यसलाई सहज ढङ्गले आफ्नो जीवन दिएको भनेर बुझ्छौँ। र मिडियाहरूले त्यहाँभित्रको संवेदना तपाईँहरू किन बुझ्नुहुन्न? तपाईँहरूको ध्यान त्यहाँदेखि कहाँ जाँदैन? ढुङ्गामुढा भए समाचार बन्ने। तर मैले तिन चारवटा दृश्यले मलाई एकदमै अहिले पनि विह्वल बनाएको छ। अस्ति एकजना बच्चाको भिडियो हेर्दै थिएँ, मैले सेयर पनि गरेको छु, सायद कुन टेलिभिजनले दिएको थियो। खोइ अब साथीहरू कहाँ भेटिन्छ, मेरो स्कुल कहाँ हुने हो, भविष्य कता हुने हो, बुवाहरूले कोठा खोज्छु त भन्नुभएको छ, कहाँ हुने हो कोठा, जिन्दगीमा यही साथीहरू कहिले भेटिएलान् कि नभेटिएलान्। यो समाचार होइन, ढुङ्गा मात्रै समाचार हो। एक आज बिहान मैले समाचार सुन्दै थिएँ, एकजना के समथिङ तामाङ भन्ने एकजना महिलाको, बानेश्वरमा फुटपाथमा मैले तरकारी बेच्थेँ, नगर परिवारहरूले हटाए, त्यहाँबाट काम गर्न पाइनँ। त्यही तरकारी बेचेर जम्मा गरेको 1-1.5 लाख 2 लाख कति पैसा थियो, सहकारीमा हालेको, सहकारीले डुबाइदियो। अहिले यहाँ आएर बसेको थिएँ, कमसेकम ओत लाग्ने ठाउँ थियो। बिहान साँझ चाहिँ जुठा भाँडाहरू मादिएर मैले चाहिँ बिहान साँझको खर्च चलाएको थिएँ, यहाँबाट पनि भएन ठाउँ छैन। यो होला नि त समाचारको एङ्गल, तपाईँको सोध्ने प्रश्नको एङ्गल यो होला नि, शान्त ढङ्गले एकदम सजिलै। त्यस कारणले गर्दा
अपरेसन गर्नुपर्नेछ, तर अपरेसन नगरी नहुनेछ, त्यतिखेर त चिर्न पनि पर्छ, काट्न पनि पर्छ, त्यसपछि ट्रिटमेन्ट पनि हुन्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मान्छेलाई बचाएर अपरेसन, बचाएर अपरेसन, सुन्नु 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 न, एकैछिन सुन्नु।
सरकारले व्यवस्थापन गर्छु भनेको छ, उहाँहरूलाई आवासको व्यवस्था गर्छु भनेको छ।
सरकारको तर्क मैले पनि सुनिरहेको छु, नक्कली छन्, हुकुमबासी छन् आदि इत्यादि।
वास्तविक रूपमा
त्यति गर्न सक्नेले 15 दिन त्यहीँ टेबल राखेर सरकारको सम्बन्धित मन्त्रालय होला, भूमि व्यवस्थाले हेर्ने होला अथवा सहरी विकासले हेर्ने होला, गृहले हेर्ने होला, उहाँहरूको समन्वय गरेर पुलिस वरिपरि राखेर, सीसीटिभी राखेर, ल आउनुहोस् तपाईँहरू को हो, वास्तविक रूपमा तपाईँको चाहिँ यो देशैभरि एक टुक्रा पनि जमिन नभएको तपाईँहरू को को हो, को कसको छ भनेर स्क्रिन गरेर तत्त ठाउँमा चाहिँ त्यहीँ राखेर पनि त हटाउन सकिन्थ्यो होला नि त।
तत्त ठाउँमा चाहिँ टेबल राखेर
पानी परिरहेको छ, चिल्लीबिल्ली भएको छ, मान्छेहरू कसैले ससाना बाख्राको पाठा पालेको छ, कुखुराहरू पालेको छ। त्यस कारणले गर्दा यसलाई तपाईँले समाधान भन्नुहुन्छ भने माफ गर्नुहोला, म यसलाई समाधान ठान्दिनँ। राज्यले बल प्रयोग गर्ने अधिकार राज्यलाई छ, किनभने राज्यसँग दुईवटा विशेष अधिकृत हुन्छ,
अतिक्रमित जमिनहरू फिर्ता लिने कुरामा चाहिँ सर्किट छैन होइन, तर प्रक्रिया मिलेन हो।
त्यो होइन, त्यो हटाउनुपर्छ, त्यहाँ सुरक्षित गर्नुपर्छ। त्यहाँ एकैछिन हो, त्यहाँ चाहिँ थापाथलीको किनारमा अथवा मनहराको किनारमा त्यहाँ स्थायी रूपले चाहिँ जग्गा वितरण गर्नुपर्छ भनेर त कसले भनेको छ र? कसैले भन्दैन, त्यो भन्नु मूर्खताको कुरा हो। तर स्क्रिनिङ गरेर नक्कलीहरूलाई हटाएर सक्कलीहरूको पुनर्वासको व्यवस्था गरेर त्यहाँबाट पठाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ अब सरकारले नयाँ आएको छ, उसले शक्ति प्रयोग त गर्यो, त्यहाँ मान्छेले प्रतिवाद गरेनन्, तर कहिलेकाहीँ मौनता आफैमा ठुलो प्रतिवाद हुन्छ, आँसु आफैमा ठुलो प्रतिवाद हुन्छ। त्यो आँसु चिन्न सक्नेहरूले आफ्नो राजनीतिक भविष्य कोर्छन्, जसलाई आँसु के पनि होइन भन्ने लाग्छ, मौनता के पनि होइन, केटाकेटीको क्रन्दन, चिच्याहट, सडकमा पानी परिरहेको बेलामा चाहिँ ब्ल्याङ्केट ओढेर सुतिरहेका मान्छेहरूको समस्या के पनि होइन भन्ने लाग्छ नि, त्यो चाहिँ बेग्लै कुरा भयो।
हिजोका सरकार र दलहरूले उहाँहरूलाई संरक्षित गरेर राखेका हो त्यो ठाउँमा।
होइन, कसले राख्यो र त्यहाँ? संरक्षित गरेनन् दलहरूले। हरेक राजनीतिक सङ्क्रमणमा हामी कहाँ कस्तो देखिन्छ भन्दाखेरि हरेक ठुल्ठुला राजनीतिक परिवर्तनहरू हुँदा, 36 सालमा जनमसङ्ग्रह, 37 सालमा जनमसङ्ग्रह हुँदा, 46 सालको परिवर्तन ताका, 62 63 ताका, जति बेला राज्य अलिकति कमजोर अथवा एउटा ट्रान्जिसनमा हुन्छ त्यति बेला चाहिँ सार्वजनिक जग्गाहरू अथवा जङ्गलहरू अतिक्रमण गर्ने प्रवृत्ति छ। यसमा दुईटै पाटो छ। एउटा हामी कहाँ चाहिँ लामो समयदेखि भूमिको एउटा असमान वितरण रह्यो। हिजोको सामन्ती व्यवस्थाभित्र कसैसँग दसौँ हजार बिघा पनि थियो, पछि अब भूमि सुधारले सिलिङहरू तोक्दै तोक्दै गइसकेपछि अहिले त्यो तहको स्ट्रक्चर छैन। तर हिजो एउटा पङ्क्ति समाजको एउटा हिस्सा विभिन्न कारणले सुरुदेखि नै भूमिहीन रह्यो। त्यसमाथि कहीँ बाढी पहिरोको कारणले, कहीँ माओवादी सशस्त्र द्वन्द्वताको विस्थापनको कारणले, कहीँ अब पुरुषहरूले अर्को विवाह गरे, के गरे, महिलाहरूलाई हेला गरे, उनीहरूको जाने ठाउँ कहीँ भएन, उनीहरूसँग एक पैसा साथमा केही थिएन, त्यो कारणले कहीँ अब व्यवहारिक बच्चाहरू हुर्किँदै गए, ती कारणले चाहिँ मान्छेहरू भूमिहीन हुँदै गए। त्यो उनीहरूको कुनै रहर थिएन। त्यस्तो ठाउँमा कोही पनि रहरले बस्छ भन्ने होइन हो। त्यसभित्र कतिपय गलत मान्छेहरू पनि थिए होइन, माथि 2 तले 3 तले 4 तले घर बनाएर त्यहाँ चाहिँ जग्गा ओगटेर बस्नेहरू पनि देखिए, बहालमा बसेका देखिए।
घर बनाएर बहालमा बसेका पनि त देखिए, कतिपय त आइरहेछन्, समाचारमा आइरहेछन्।
त्यही जग्गा चाहिँ सट्टापट्टा गर्दै त्यही जग्गा एउटालाई बेच्दै अर्कालाई बेच्दै कुद खानेहरू, रेन्ट खानेहरू पनि देखिए।
हो।
तिनीहरू अपराधीहरू, उनीहरूलाई कारवाही गरिनुपर्छ। एक यो ढङ्गले त्यहाँ समस्या रहँदै आयो। विगतका सरकारहरूले गर्न नसकेको कुरा के हो भन्दाखेरि चाहिँ उनीहरूले लगत पनि लिए, समाधानका निम्ति विभिन्न प्रयत्नहरू पनि गरे, भूमि आयोगहरू पनि बनाए, तपाईँले भन्नुभयो सही हो। तर अब दुईटा कारणले गर्दाखेरि, एउटा त्यति बेला सरकारले गरेका कतिपय व्यवस्थापनमा उनीहरू जान नमान्ने, जस्तो इचङ्गोमा त्यति ठुलो 200-300 परिवारको निम्ति हुने गरी त्यहाँ अपार्टमेन्टहरू बनेको छ। संसारभर प्राय यस्तै लो कस्ट घरहरू मार्फतै गर्छन्। तर त्यहाँ उनीहरूको चिन्ताको विषय के भयो भनेदेखि हामीले बसेर मात्रै भएन, काम कहाँ पाउँछौँ त, काम त हामीले त सहरको मुख्य ठाउँतिर गर्नुपर्ने हुन्छ, त्यो हामीलाई पाएक पनि भएन, फेरि पैसा तिर्न सक्ने अवस्था पनि भएन भनेपछि त्यति बेला खोजेको एउटा विकल्प समाधान भएन। अरू विभिन्न ढङ्गले समाधान गर्दै गर्दै गए। कतिपय मलाई लाग्छ यसबिचमा 1 लाख प्लस, अहिले अब 2,93,000 यस्तै कति जति छन् होला पूर्ण रूपले भूमिहीनहरू। उनीहरूमध्ये केहीको समस्या समाधान भएको छ, तर पनि पूर्ण रूपले समाधान नभइसकेपछि चाहिँ त्यो समाधान भएको देखिएन।
एउटा तपाईँलाई अन्तर्वार्ता लिनुभन्दा अगाडि मैले एउटा भिडियो सामग्री हेरेँ। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले कुनै एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको रहेछ, प्रदीप ज्ञवाली र विष्णु पौडेलजीको बुटवलको दीपनगरमा 2052 सालमा सुकुम्बासीका नाममा जग्गा लिएर तपाईँहरूलाई त्यहाँ जग्गा बागलुङ, स्याङ्जा कता कताबाट झरेर त्यहाँ जग्गा लिएको र त्यहाँबाट बिक्री गरेर त्यसपछि अगाडि बढेको भनेर उहाँले आरोप लाउनुभयो। भन्दा स्वयं नेताहरू पनि यस्तो कुरामा चाहिँ सक्रिय हुँदा रहेछन् भन्ने उदाहरण।
मैले उहाँ जतिको कानुन बुझेको मान्छे, कानुनको पक्षमा लडिरहेको मान्छे र अहिले त पछिल्लो भदौ 23 24को घटनापछि गृहमन्त्री भएको मान्छेबाट यो तहको सतही निराधार टिप्पणीको मैले अपेक्षा गरेका थिइनँ। म यसमा सुन्नु न, तपाईँले भनिसक्नुभयो त, मलाई बोल्न दिनु न।
तर उहाँले त एकदम बिना हिचकिचाहट
त्यस कारणले यति सतही र यति राजनीतिक रूपमा चाहिँ आग्रहपूर्ण टिप्पणी उहाँले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। कमसेकम उहाँले सुकुम्बासी के हो र अव्यवस्थित बसोबासी के हो लाल पूर्जा के हो र हरियो पूर्जा के हो? अव्यवस्थित बसोबासीहरूले अथवा ऐलानी या अरू विभिन्न जग्गामा बसेकाहरूले चाहिँ राज्यले तोकेको दस्तुर बुझाएर हुने जग्गा दर्ताको प्रक्रिया के हो र सुकुम्बासीहरूलाई सरकारले निःशुल्क रूपमा दिने जग्गा भनेको के हो, यति पनि नबुझिकन टिप्पणी गर्नुहुन्छ भने हाम्रो देशको कानुनी प्रणाली, हाम्रो देशका बौद्धिकहरूको लेभल स्तर के होला भन्ने कुरा मलाई त्यसमा अलिकति चिन्ता मात्रै व्यक्त गर्छु।
आखिर के थियो त्यो चाहिँ?
त्यो चाहिँ के थियो भनेदेखि सिङ्गो, त्यो अहिले 7 नम्बर वडा भएको छ, त्यो सिङ्गो वडा नै नापिनु भएको ठाउँ हो, अहिले ऐलानी जग्गा हो त्यो, अथवा कुनै बेला जङ्गल थियो होला, जङ्गल फडानी गरेर बसेको।
ऐलानी भन्छ,
अहिले त्यहाँ हाम्रा हस्पिटल छ, तमाम स्कुलहरू छन्, ती सबै चाहिँ के भन्दाखेरि कुनै बेलाका ती ऐलानी जग्गाहरू थिए। त्यही ऐलानी जग्गामा त्यहाँका सबै मान्छेहरूले उनीहरूले बनाए, घर बनाए, बसोबास गरे। मैले पनि त्यसै गरी 6.75 धुर, अब यहाँको हिसाबले भन्यो भने चाहन्छन् 3.75 आना जति जग्गा मैले किनेर बसेको थिएँ।
धेरै छन् त्यसमा ऐलानीमा
पछि चाहिँ त्यो के भन्छ, मैले पहाडको सम्पूर्ण जग्गा बेचेर मेरो नाममा भएको जम्मा जम्मै त्यति हो।
नाप्यो।
त्यस पछाडि पछि त्यो नापी भयो। नापी हुँदा मैले बाकायदा दस्तुर तिरेर उसले जति जमिनको चाहिँ जति उसले ट्याक्स भनेको छ त्यति बेलाको आयोगले, त्यो आयोगले तोकेको ट्याक्स लिएर ट्याक्स बुझाएर त्यो मेरो नाममा दर्ता भयो। मैले त्यहीँ घर बनाएँ, 10 वर्षमा त्यहीँ बसेँ। अब माघ 19 पछिको एउटा विशिष्ट स्थितिभित्र मैले त्यहाँ बस्नु सक्ने स्थिति रहेन। हामी राजनीतिक आन्दोलनमा थियौँ। मैले बालबच्चाहरूको एउटा व्यवस्थापनका निम्ति मैले काठमाडौँ सर्नुपर्ने थियो, त्यहाँ बेचेर मैले काठमाडौँ सरेँ। त्यस कारणले गर्दाखेरि यो उहाँ जतिको मान्छेले न्यूनतम रूपमा सुकुम्बासी के हो र अव्यवस्थित बसोबासी के हो, सुकुम्बासीलाई अब अहिले त एउटै खालको दिन्छ, त्यति बेला चाहिँ 25 वर्ष बेच्न नपाउने, पछि घटाएर 10 वर्ष बनायो, बेच्न नपाउने गरी दिएको हरियो पूर्जा जसमा सुकुम्बासीले एक पैसा पनि तिर्नु पर्दैन, सुकुम्बासी प्रमाणित भएकाले एक पैसा पनि तिर्नु पर्दैन, उनीहरूले हरियो पूर्जा पाउँछन् तर बेच्न पाउँदैनन्। अव्यवस्थित बसोबासीहरूले तोकेको शुल्क बुझाउनुपर्छ, दस्तुर बुझाउनुपर्छ, दर्ता हुन्छ तर उनीहरूले बिक्री गर्न पाउँछन्। यति पनि नबुझ्ने गरिकन चाहिँ गरेको टिप्पणीको के जवाफ दिनु?
अब सरकारले चाहिँ हुन त अब एक महिना भयो सरकार गठन भएको, 13 गते चैत जस्तो लाग्छ मलाई क्याबिनेट विस्तार भएको, आज हामी 14 गते बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। आजको दिनमा चाहिँ सरकारले गरेका पर्फर्मेन्सहरू, दुईटा मन्त्री फिर्ता बोलाउनु भएको छ, सुशासन र नैतिकताको कसीमा बाँध्न खोजेको जस्तो पनि देखिन्छ। तपाईँहरूले कसरी हेरिरहनु भएको छ, कसरी वाच गरिरहनु भएको छ?
अब सरकारको सुरुवात नै राजनीतिक प्रतिशोधबाट भयो। हामी के अपेक्षा गरेका थियौँ भनेदेखि जनमत उहाँले एउटा अभूतपूर्व जनमत पाउनु भएको छ, उहाँहरूलाई बधाई पनि छ, उहाँहरू सफल हुनुहोस् भन्ने हाम्रो कामना छ। किनभने पटक पटक जनमत प्राप्त हुने, त्यो जनमत प्राप्त गरेको शक्ति असफल हुने र फेरि एउटा चाहिँ निराशाको एउटा चाहिँ श्रृङ्खला सुरु हुँदै जाने हो भने देश अगाडि बढ्दैन। त्यस कारणले हामी पराजित भए पनि उहाँहरूले राम्रो गर्नुभयो भनेदेखि हाम्रो रचनात्मक सहयोग रहन्छ। त्यस्तो स्थितिभित्र सरकारको पहिलो दायित्व भनेको मुलुकमा एउटा जनतालाई विश्वास भरोसा दिलाउने, हामी विधिबाट अगाडि बढ्छौँ, हामीमा शक्ति हामीले आर्जन गरे पनि त्यो शक्तिको हामी दुरुपयोग गर्दैनौँ, हामी एकदमै डेमोक्रेटिक ढङ्गले चल्छौँ भन्ने कुराको चाहिँ एस्योर्ड गर्ने र तत्कालका समस्याहरू, सबभन्दा ज्वलन्त समस्याहरूमा उसको ध्यान केन्द्रित हुनुपर्थ्यो। आजका ज्वलन्त समस्या भनेको पश्चिम एसियाको खाडी क्षेत्रको चाहिँ द्वन्द्वको कारणले आज तेलको मूल्य अकासिएको छ, आपूर्ति श्रृङ्खला भत्ताभुङ्ग भएको छ, रासायनिक मल लगायत धेरै चिजहरू, निर्माण सामग्रीहरू, ससानो अब खानेपानीको चाहिँ प्लास्टिक बोतलमा प्रयोग हुने चाहिँ र मेटेरियलदेखि लिएर यावत चिजहरूले हरेक नागरिकको एउटा भान्सा समेत प्रभावित भइरहेको अवस्थाभित्र उसको पहिलो प्रायोरिटी त्यहाँ दिनु पर्थ्यो।
बजारमा उत्रेको छ।
राजनीतिक दलहरूलाई उसले चाहिँ ठिक छ र सिङ्गो समाजलाई चाहिँ हामीले शक्तिको दुरुपयोग गर्दैनौँ है भन्ने कुराको चाहिँ एउटा बाटोबाट हिँड्नु पर्थ्यो। तर कोही मान्छेलाई लाग्यो, कसैले चुनाव अगाडि बोलेको थियो कि अब हामी चाहिँ पहिलो दिन नै मान्छेलाई चाहिँ फल्ना फल्नालाई गिरफ्तार गर्छौँ, ऊ त्यहाँबाट सुरु गर्यो। जनताका यी यावत समस्याहरू उसको प्रायोरिटीमा छैनन्, प्रायोरिटीमा अरू अरू कुराहरू पर्न थाल्यो। त्यसले गर्दाखेरि र सुरुवाती लक्षणहरू हेर्दा कस्तो देखिन्छ भनेदेखि लोकतान्त्रिक अधिकारहरूलाई क्रमशः उसले सङ्कुचन गराउन खोजेको हो कि एउटा सर्वसत्तावादी बाटोतिर अगाडि बढ्न खोजेको कि जस्तो देखिन्छ। पञ्चायतकालमा जनताले लडेर पञ्चायतसँग खोसेको सबभन्दा पहिलो प्रजातान्त्रिक अधिकार भनेको स्वतन्त्र विद्यार्थी युनियनको अधिकार हो। 21 सालमा उनीहरूले त्यो सोभिएको अधिकार खोसेका थिए। नेपालको संविधानले शान्तिपूर्ण रूपले भेला हुने, सङ्गठित हुने, कलेक्टिभ बार्गेनिङ गर्ने ट्रेड युनियन अधिकार प्रत्येकलाई दिएको छ। त्यो अधिकार खोसिँदैछ।
दलीय ट्रेड युनियन आजको आवश्यकता होइन भन्ने उहाँहरूको व्याख्या छ। साझा ट्रेड युनियन आवश्यक छ, दलीय चाहिँ होइन।
तर त्यो कुरा पनि उहाँले हटाउँदै हुनुहुन्छ। साझा ट्रेड युनियनको पनि अधिकार उहाँहरूले हटाउँदै हुनुहुन्छ। स्वतन्त्र विद्यार्थी युनियन त त्यो त विद्यार्थीहरू सबैले चुनेर निर्वाचित हुने हो नि त। अनि
कतिको सम्भव छ विद्यार्थी सङ्गठन हटाउने कुरा, दलीय ट्रेड युनियन खारेज गर्ने?
त्यसो गर्नुभयो भने त उहाँहरूलाई धेरै महँगो पर्छ त्यो। आज एकछिन है तपाईँले बडो शान्तिपूर्ण ढङ्गले चाहिँ सुकुम्बासी बस्ती खाली भयो भने जस्तो एकछिन शान्त देखिएला कि, तर भित्रभित्र यी कुराहरू लोकतन्त्र खोसेर, लोकतान्त्रिक अधिकार खोसेर जनताका आवाजहरूलाई बन्द गरेर संसारको कुनै पनि शासन टिकेको छैन।
सम्भव छैन त्यो विद्यार्थी युनियन खारेज गर्न।
त्यस कारणले गर्दाखेरि त्यो खारेज गर्नुपर्ने जरुरी नै होइन। ठिक छ, त्यसलाई मर्यादित बनाऊ। हो, विकृतिहरू छन्, प्राध्यापकहरू कुटिएको पनि हामीले देख्यौँ, पैसाको बार्गेनिङ गरेका पनि हामीले देख्यौँ, तर ती कुराहरू त समाधान गर्न सकिने विषयहरू हुन् नि त। त्यसको निम्ति त स्थापित विधिहरू, स्वतन्त्र विद्यार्थी युनियन खोज्ने कुरामा, ट्रेड युनियन खोज्ने कुरामा, स्वतन्त्र मिडियाहरूलाई चाहिँ अब विज्ञापनै नदिएर स्रोतै सुकाइदिने कुराहरूमा, अनि सामाजिक सञ्जाल मार्फत कसैले अलिकति फरक मत राख्यो भनेदेखि उसलाई कुनै युवती छन् फरक मत राखिन् भने बलात्कार गर्ने धम्की दिने तहसम्म यो खालको स्थितिसँग त हामी कसरी सहमत हुन सक्छौँ?
तपाईँहरू यसमा एग्री हुनुहुन्न होइन यो विषयमा?
लोकतन्त्रको रक्षाका लागि हामी निरन्तर खबरदारी गरिरहन्छौँ, लडिरहन्छौँ।
अहिले चाहिँ गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक नभए तापनि केही विषयहरू बाहिर आउँदा तपाईँका पार्टी अध्यक्ष गिरफ्तार पर्नुभयो, पूर्व गृहमन्त्री गिरफ्तार पर्नुभयो, त्यसै गरी काठमाडौँका सिडिओ गिरफ्तार पर्नुभयो। यद्यपि उहाँ चाहिँ विदिन मिनट्स एक घन्टामै आवरमै रिहा हुनुभयो। आइजिपीमाथि त्यस्तो कारवाही भएको छैन। कतिपय व्यापारीहरू पनि पक्राउ परेको एउटा परिस्थिति छ। मलाई लाग्छ नेपाली कङ्ग्रेसका पनि केही नेताहरू पक्राउ पर्नुभयो। अहिले राप्रपाका एकजना नेता पक्राउ पर्नु भएको छ होइन। यो परिस्थितिमा प्रतिशोध भयो भन्दै गर्दा उहाँहरूको एउटा तर्क छ, हिजो रवि लामिछाने पक्राउ पर्दा प्रतिशोध भएन, त्यसो भए हिजोको सरकारले सुरुवात गरेको हो नि त त्यो त, आज प्रतिशोध भन्दै हिँड्ने, हाम्रो पार्टी सभापतिमाथि प्रतिशोध भएन भनेर तर्क गर्नुहुन्छ क्या, बहस गर्नुहुन्छ उहाँहरूले।
पहिलो कुरा त म यहाँलाई के आग्रह गर्छु भन्दाखेरि हरेक सरकारले, राज्यले, राज्यको नेतृत्वमा जोसुकै होस्, उसले विधिको पालना गरेन भनेदेखि कहीँ न कहीँबाट ऊ दण्डित हुन्छ। जस्तो कि अहिले सरकार के अरे अदालतका फैसलाहरूले, अदालतको चाहिँ निर्णयले जसरी उहाँहरूले गरेका गिरफ्तारीहरू करिब करिब अब केही केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अधिकांश रिहा हुनुभएको कुराले यो पूर्वाग्रहपूर्ण थियो, प्रतिशोधपूर्ण थियो, कानुन मिचेर गरिएको थियो, कुनै नेता विशेषको, कुनै मन्त्री विशेषको, कुनै व्यक्ति विशेषको चाहिँ एउटा लहरमा गरिएको थियो भन्ने कुरा प्रश्न प्रमाणित हुन्छ। रविजीको र अहिलेको गिरफ्तारी किन मिल्दैन भनेदेखि पहिलो कुरा त सहकारीमा भएका व्यक्तिहरूको छानबिनको लागि उहाँहरूकै माग अनुसार त्यति बेला त नेकपा एमाले प्रचण्डले बारम्बार भन्नुहुन्छ नि केपी ओलीले त मान्नु नै भएको थिएन संसदीय छानबिन समिति बनाउने भनेर, हामी फरक ढङ्गबाट समाधान खोजौँ भन्नेमा थियौँ। उहाँहरूले नै संसदीय छानबिन समिति बनाउने भन्नुभयो। छानबिन समिति बन्यो। त्यो छानबिन समितिले सर्वसम्मत रिपोर्ट दियो, जुन समितिमा अहिलेका परराष्ट्र मन्त्री शिशिर खनाल समेत हुनुहुन्थ्यो, उहाँको समेत हस्ताक्षर छ। अदालत के अरे संसदले त्यसलाई कारवाही गर्नका निम्ति भनेर सरकारलाई दियो, सरकारले सम्बन्धित निकायमा पठायो। महिनौको अध्ययनपछि अनि अदालतमा मुद्दा पेश गरेर अदालतको आदेशले रवि लामिछाने गिरफ्तार हुनुभयो हो, सरकारको ठाडो आदेशले होइन।
संसदीय छानबिन समितिको प्रतिवेदनले के भन्यो भने गोर्खा मिडिया प्रणालीमा कारोबारका क्रममा उहाँको संलग्नता देखियो, तर प्रत्यक्ष सहकारीमा जोडिएको प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिका सभापतिले नै बोल्नु पर्यो।
सहकारीको पैसा त्यहाँ आयो कि आएन त? सहकारीको पैसा देशैभरिका सहकारीहरूको करिब करिब 37-38 करोड कति छ अहिले मलाई ठ्याक्कै त्यो रकम याद भएन, त्यो चाहिँ रकम गोर्खा मिडियामा आयो कि आएन त?
आयो, तर रविको प्रत्यक्ष संलग्नता देखिएन
त्यो मिडियाको कारोबार उहाँ अनि उहाँले चेक काट्नुभयो कि काट्नु भएन त? उहाँको चेक त हो नि।
फरेन्सिकमा पनि टेस्ट गरे होइन र। त्यस कारणले गर्दाखेरि अब यसमा त अदालतमै भयो विचाराधीन विषय भएको हुनाले मैले थप भन्नै परेन।
ठिक छ, त्यो सहकारी ठगीको मुद्दा चल्यो,
त्यस कारणले गर्दा मैले भन्न खोजेको चाहिँ उहाँ गिरफ्तार हुनुभयो अदालतको आदेशले। कहीँ पनि सरकारले सुतेको बेलामा अस्ति जसरी गरियो नि राति मध्यरातमा गएर थिएन थिएन थिएन, त्यो
उहाँलाई पनि त्यस्तै भएको थियो। बुटवल उच्च अदालत तुलसीपुरको आदेशमा चाहिँ रातारात पक्राउ पुर्जी लगाएर।
अदालतको आदेश हो, त्यही त अदालतको आदेश भन्दैछु। तपाईँले यो कुरा गाँठो फुकाउन जान्नुहोस् न, तपाईँले सरकारले दिने आदेश र अदालतको निर्णय फरक कुरा हो क्या। अदालतको आदेश त हामी सबै त्यसलाई मान्न त बाध्य छौँ नि। त्यस कारणले गर्दाखेरि यो एउटा। ल दोस्रो एकछिन उहाँहरूलाई त्यो प्रतिशोध लागेको रहेछ भनेदेखि अनि प्रतिशोधको बदला फेरि प्रतिशोधबाटै गर्ने भने त अनि त्यो त उहाँ आफूले स्वीकार गरेको कुरा भएन राजनीतिक प्रतिशोध। यदि रविजीलाई गलतै भएको छ भन्ने मान्ने हो भने पनि उहाँहरूले त्यो ड्यु प्रोसेसबाट जानुपर्ने थिएन र। त्यस कारणले उहाँहरूको भनाइ त स्वतः त्यसबाट खण्डित हुन्छ भन्ने म ठान्छु।
तर बढी आलोचना कहाँनिर हुन्छ भने सहकारी ठगीको मुद्दा चल्दै गर्दाखेरि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा तान्न आवश्यक थिएन, त्यो भनेको सांसद पद निलम्बन गराउनका निम्ति गरिएको प्लानिङ हो भन्ने।
त्यो अदालतमा विचाराधीन छ। त्यति सजिलो भएको भए अदालतले प्रथम दृष्टिमै सायद त्यो महाधिवक्ताको निर्णयलाई चाहिँ सदर गर्थ्यो होला। दुईजनाको इजलासबाट पनि नटुङ्गिएर अहिले पूर्ण इजलासमा पुर्याएको छ भने केही गम्भीर चाहिँ यसका कानुनी प्रश्नहरू होलान्, अहिले म त्यसमा धेरै जान चाहिनँ।
निजामती कर्मचारी विधेयक अध्यादेश मार्फत ल्याउने तयारी गर्दैछ सरकारले र लोकसेवा आयोगको उमेर घटाउने कुरा, जो चाहिँ 32 वर्ष केटा 35 वर्ष केटीको जुन उमेर हद राखेको छ, 35 देखि 40 थियो पहिला। त्यस पछाडि विदेशमा बसेका र प्रसिद्ध विश्वविद्यालयमा पढेकाहरू चाहिँ ती ब्रेनहरूलाई नेपालमा राम्रै एउटा गोल्डन चान्स दिने गरी अगाडि बढेको छ। सकारात्मक प्रक्रिया हो।
एकचोटि त्यसको फुल टेक्स्ट हेरेपछि मात्र म टिप्पणी गरौँला। बाहिर मिडियामा आएका होइन, ती समग्रमै हामीले हाम्रा धारणाहरू ल्याउँला।
उमेर हद चाहिँ जे होस् घटाउने प्रस्ताव भएको कुरा क्लियर नै छ।
त्यसका दुइटै पक्षहरू छन्, त्यसले अब नयाँहरूलाई अगाडि बढ्नका निम्ति प्रेरित गर्छ, त्यो एउटा राम्रो कुरा हो। तर अब हामी कहाँ चाहिँ रोजगारीका अवसरहरू सीमित छन्, त्यसले गर्दाखेरि एउटा सर्टेन उमेर समूह त्यसबाट वञ्चित पनि हुनु पर्ने,
कतिपय आलोचना पनि भइरहेछ, वर्षौँदेखि पढिरहेकाहरू चाहिँ वञ्चित हुने भयो भन्ने खालको एउटा पनि छ होइन।
वञ्चित हुने भए भन्ने पनि, त्यस कारणले फुल टेक्स्ट हेरेपछि मात्रै टिप्पणी गरौँला त्यसबारेमा।
अस्ति तपाईँकै पार्टीका नेता पूर्व गण्डकीका मुख्यमन्त्री हाम्रो खगराज अधिकारीजीले मलाई कार्यक्रममा भन्नुभएको थियो, मुस्ताङमा रहेको युरेनियम को चाहिँ अनुसन्धान गर्न र उत्खनन गर्नका निम्ति अमेरिका र अस्ट्रेलियाका प्रतिनिधि र विज्ञ समूह बसेर छलफल गरेको भन्ने सुनियो। चीनसँग जोडिएको क्षेत्र हो मुस्ताङ, हामी दुई ढुङ्गा बीचको एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ, यस्ता गतिविधिले हामीलाई पटक्कै राम्रो गर्दैन भन्ने उहाँको धारणा थियो। यदि यस्तो हुने खण्डमा वा हामी अहिलेको भूराजनीतिक अवस्था र यो जटिलतालाई चाहिँ सरकारले बुझाएको छ कि छैन?
अब सरकारले कसरी बुझिया छ, सरकारले भन्ला, बुझ्नुपर्छ भन्ने म ठान्दछु। विश्व कस्तो भइदियो भन्दाखेरि अहिले चार पाँचवटा कुराहरूमा एकदमै शक्ति राष्ट्रहरूको ध्यान एकदमै त्यसमा केन्द्रित छ। रेयर अर्थ, युरेनियम, तेल अहिले सबभन्दा बढी।
हो,
अब तपाईँले भेनेजुएलामा जे भयो, इरानमा जे हुँदैछ, या अफ्रिकाका देशहरूमा किन कङ्गोमा 40औँ वर्षदेखि गृहयुद्ध किन टुङ्गिँदैन? युएन पिस किपिङमा हाम्रो पनि त्यत्रो ठुलो ठुलो टिम त्यहाँ जान्छ, तर किन टुङ्गिँदैन भन्दा मूल्यवान खनिजहरूदेखि लिएर यो प्राकृतिक स्रोतहरूको दोहनमा, किनभने अब संसारलाई थाहा छ कि पेट्रोलियम पदार्थको आयु धेरै छ, आयु भनेको त्यसको स्टक धेरै छैन, 50 वर्ष 70 वर्षपछि त्यसमा चाहिँ त्यो सिद्धिएर जानेछ।
खनिजको लागि 50-100 वर्ष भन्छन् अहिले।
एलएनजी अलि लामो समय रहला, तर चाहिँ यी कुराहरू सकिँदैछन्। त्यस पछाडि जुन एकदमै तीव्र रफ्तारमा अब डिजिटाइज भइरहेको छ, त्यसका लागि रेयर अर्थ, त्यससँग जोडिएका कैयौँ चिजहरू र विश्वमा चाहिँ अब त्यो द्वन्द्वलाई, कन्फ्लिक्टलाई रोक्नका निम्ति एउटा डेटरेन्सको रूपमा रहेको परमाणु हतियार, त्यसको विकास या त्यसमार्फत हुने ऊर्जाको विकास, यी सबै कुराले विश्वलाई भयङ्कर तनावमा पुर्याएको छ। हामीसँग ती चिजहरू छन् र त्यसको रक्षा गर्नु हाम्रो दायित्व हो। हामीसँग 50 वर्षभन्दा बढीलाई पुग्ने मिथेन ग्यासको भण्डार छ दैलेखमा, अझ खोज्दै जाँदा अझ त्योभन्दा ठुलो स्टक भेटिएला। युरेनियम छ हामीसँग र युरेनियम एउटा यस्तो विषय हो जसमा हामीले थोरै पनि चिप्लियौँ र हाम्रो राष्ट्रिय स्वामित्वलाई कमजोर गऱ्यौँ भने हामी भूराजनीतिक द्वन्द्वमा त गयौँ गयौँ। त्यस कारणले सरकार यसमा एकदमै सजग होस्, कुनै पनि गल्ती यस विषयमा उसले नगरोस्, किनभने यसको गल्ती अरू गल्तीहरू सच्याउन सकिएला, तर भूराजनीतिक रूपमा कुनै शक्ति राष्ट्रहरूलाई निम्त्याउने, कुनै शक्ति राष्ट्रहरूलाई चिड्याउने र त्यो द्वन्द्वमा चाहिँ नेपाललाई घिसार्ने कामले हाम्रो देशको राष्ट्रिय अस्तित्वलाई नै तलमाथि पार्छ। त्यस कारण यस मामलामा चाहिँ सरकार सजग होस् भन्ने मेरो आग्रह छ।
एउटा अर्को विषय पनि उठ्ने गर्दछ, एमसीसी त पारित भयो, तर एसपीपीको कुरामा तत्कालीन सरकारले शेरबहादुर देउवाजीले जस्तो लाग्छ लेटरै पठाएर चाहिँ एसपीपी पारित गर्न सक्ने स्थिति रहेन भन्ने आशयसहितको पत्र पठाउनु भयो भन्ने आउँछ, तर अहिले चाहिँ एसपीपीलाई अलिक बढी जोड दिइएको छ। यो आखिर के थियो होइन? यो दुई देशको सैन्य गठबन्धनको परिस्थिति के हो? इन्डो पेसिफिक स्ट्राटेजीको यो हो कि होइन? यो हुँदा के हुने होइन, गर्दा के हुने, गर्न किन नहुने?
अब यो यसको थोरै मैले 2 मिनट समय लाग्ला।
प्लिज।
2015मा भूकम्प गइसकेपछि नेपाली सेनाले विभिन्न ढङ्गले सहयोगहरू माग्ने क्रममा अमेरिकासँग पनि उसले विभिन्न खास गरेर चाहिँ हेलिकप्टरहरू, आपतकालीन उद्धारका निम्ति चाहिँ हवाईजहाजहरू लगायतका लजिस्टिकहरू उसले अपेक्षा गर्यो, जुन स्वाभाविक कुरा थियो। त्यसको रेस्पोन्समा चाहिँ अमेरिकी दूतावासले एउटा चिठी लेखेर पठायो 2015मा, जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्भवतः रक्षा पनि उहाँकै मातहत थियो होला। यदि तिमीहरू स्टेट पार्टनरसिप प्रोग्राममा जोडिन्छौ भने हामीले तिमीहरूलाई यस यस मामलामा सहयोग गर्न सक्छौँ, तिमीहरू इच्छुक छौ भने लेखेर पठाऊ भनेर भन्यो। 2015को कुरा यो। जङ्गी अड्डाले चाहिँ त्यति बेलाको रक्षा मन्त्रालयलाई यस्तो पत्र आएको छ, के गर्ने भनेर सोधेर पठायो। रक्षा मन्त्रालयको गल्ती के भयो भने यो विषय त देशको परराष्ट्र नीतिसँग सम्बन्धित छ, यससँग भूराजनीतिक विभिन्न आयामहरू जोडिन्छन्। परराष्ट्रसँग सोधेर पठाएको भएदेखि परराष्ट्रले त्यस सम्बन्धमा एकदमै स्पष्ट जवाफ दिन्थ्यो, यसमा चाहिँ अगाडि बढ्न सकिँदैन भनेर। तर उसले रक्षा मन्त्रालयले सजिलै उसले बुझ्यो, किनभने त्यो यसको मोडालिटी के हुन्छ भनेदेखि विभिन्न देशहरूसँग चलिरहेछ, अमेरिकाको कुनै एउटा स्टेटको नेसनल गार्ड र सम्बन्धित देशको राष्ट्रिय सेनाको बिचमा पार्टनरसिप हुने हो। जस्तो नेपालको निम्ति चाहिँ उटाह भन्ने राज्य त्यसको चाहिँ कन्सर्निङ राज्य थियो। उटाह राज्य र नेपाली सेनाको बिचमा चाहिँ सैन्य गठबन्धनको कुरा अथवा सहकार्यको कुरा हो।
सैन्य गठबन्धन
उसलाई के लाग्यो होला जस्तो लाग्छ भने र त्यो जसले त्यो चिठी लेखेर रक्षाको चाहिँ पदाधिकारीहरूले त्यो त अमेरिका घुम्न जाने हो भनेपछि हाम्रो समेत प्रतिनिधि राखेर डेलिगेसन बनाउनु भनेर चाहिँ उसले एक खालको स्वीकृति दियो। त्यसपछि त्यही पत्र पठायो, तर 15मा केही निर्णय भएन। 16मा फेरि पत्राचार भए जङ्गी अड्डा र अमेरिकी एम्बेसीको बिचमा निर्णय भएन। 17मा त्यस्तै पत्राचार भयो, निर्णय भएन। 18को लास्टमा गएर एकैचोटि अमेरिकाले चाहिँ नेपाल र बङ्गलादेशलाई यसमा चाहिँ जोड्ने गरी छलफल चलेको भनेर उसले रिपोर्ट ल्याइसकेपछि हामी त एकदम सशङ्कित भयौँ, त्यस्तो त कुनै छलफलै भएको थिएन। खोज्दै गइसकेपछि त्यस्तो पत्राचारबाट अगाडि बढेको भनेपछि अहिलेलाई होल्ड गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। यो 2019को कुरा। हामी सरकारबाट हटिसकेपछि फेरि त्यो एउटा प्रयत्न भयो। त्यो कागज संयोगले पहिलोचोटि हात पऱ्यो र पार्लियामेन्टमा आवाज उठाउने पहिलो व्यक्ति मै थिएँ। यो चाहिँ नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति र हाम्रो छिमेक सम्बन्धको निम्ति एकदमै गलत हुन्छ भनिसकेपछि व्यापक हल्लाखल्ला भयो पार्लियामेन्टमा र शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई अगाडि नबढाउने भनेर निर्णय गर्नु हो। नेपालको स्ट्यान्डर्ड र अहिलेको चाहिँ स्थिति यही हो।
एसपीपीको हकमा चाहिँ
अब नयाँ सरकार आएपछि के गरिरहेको छ मैले बुझेको छैन। यो बाटोमा अगाडि नबढोस्, त्यो देशका निम्ति अत्यन्त एउटा चाहिँ दूरगामी हिसाबले चाहिँ यसको साह्रै गहिरो नकारात्मक असर पर्छ र हामी नजानिदो गरी भूराजनीतिक एउटा चाहिँ द्वन्द्वमा जान्छौँ र नेपालको संविधानले कहीँ कतै पनि हामीलाई कुनै पनि प्रकृतिको सैन्य गठबन्धनमा जान त्यसले छुट दिँदैन। यो कुरामा एकदम होसियार हुनु जरुरी छ।
एमसीसी पारित भयो।
हजुर,
एमसीसी र एसपीपी, यदि एसपीपी पारित भएन भने एमसीसी स्वतः खारेज हुने भन्ने खालको पनि हल्लाहरू चलिरहेछ।
होइन, त्यो होइन, त्यो बिल्कुल अलग अलग कुरा हो। अमेरिकी कङ्ग्रेसको एउटा बेग्लै एक्टले, अमेरिकी पार्लियामेन्टको एउटा बेग्लै एक्ट अन्तर्गत चाहिँ एमसीसी हो। अब त्यससँग जोडिएका स्वार्थहरू होलान्, तर देखिने हिसाबले एमसीसी चाहिँ एउटा विकास परियोजना हो, जस अन्तर्गत हामीले करिब 380 किलोमिटर जति 400 केभिएको हाई भोल्टेज ट्रान्समिसन लाइन, त्यो क्रस बोर्डर समेत र चाहिँ 100 किलोमिटर एउटा बलियो सडक बनाउँछौँ। यो
5 वर्षको सम्झौता जस्तो लाग्छ।
5 वर्षको सम्झौता हो, यो चाहिँ बेग्लै कुरा हो। इन्डो पेसिफिक स्ट्राटेजी या स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ फरक हो।
अब आज थोरै न्यायालयको कुरा जोड्दै गर्दाखेरि न्यायालयमा प्रधान न्यायाधीश रिक्त छ। हिजोको हाम्रो अवस्था के थियो भने नेपाली कङ्ग्रेसले अहिले संसदीय दलको नेता दिन सकेका छैन, सम्भवतः मलाई लाग्छ आज भोलिसम्म उसले टुङ्ग्याउने भनेको छ। हाम्रो जुन नियुक्ति प्रक्रिया हुन्छ नि, नियुक्ति प्रक्रियाका कारणले गर्दाखेरि न्यायाधीश नियुक्ति प्रक्रिया होस् न्याय परिषदको वा संवैधानिक परिषदले गर्ने प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया होस्, हिजोदेखि जुन प्रयास गर्दै आइयो, जुन एक्सर्साइज गर्दै आइयो, त्यसले चाहिँ न्यायालयलाई शुद्धिकरण गर्न सकेन, त्यसले न्यायालयलाई चाहिँ पारदर्शी बनाउन सकेन भनेर पटक पटक रिपोर्टहरू आउँछन्। अहिलेको अवस्थामा पनि त्यही व्यवस्थाले अगाडि जाने होला होइन? किन न्यायालयमाथि चाहिँ यति धेरै प्रश्नहरू उठेका, किन यसलाई छाया बनाएको कार्यपालिकाले?
अब न्याय परिषदको संरचनामा चाहिँ समस्या छ। म संवैधानिक परिषदको संरचनामा म समस्या देख्दिनँ। दक्षिण एसियाकै एउटा राम्रो अभ्यास हो हाम्रो। खालि त्यसमा एउटा चाहिँ पदाधिकारी नरहँदा पनि हुन्छ भन्ने मलाई लाग्छ, उपसभामुख होइन, किनभने एउटै संस्थाका दुई दुईजना प्रतिनिधि आवश्यक पर्दैन होइन। नभएदेखि प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, सभामुख, राष्ट्रिय सभा अध्यक्ष,
प्रतिपक्षी दल नेता
विपक्षी दलको नेता, यो एउटा राम्रो कम्बिनेसन हो।
5 जना भनौँ न होइन, उपसभामुखलाई छोडेर।
उपसभामुख चाहिँ आवश्यक पर्दैन भन्ने मलाई लाग्छ। एउटा विशेष स्थितिभित्र हिजो आइहाल्यो, अब भोलि संविधान संशोधन गर्दा पुनर्विचार गर्दा हुन्छ भन्ने म ठान्छु। न्याय परिषदको समस्या के छ भन्दाखेरि न्याय परिषदमा कहीँ न कहीँ सरकारको इन्फ्लुएन्स बढी भयो, किनभने त्यहाँ अब न्याय कानुन र संसदीय व्यवस्था मन्त्री पदेन सदस्य, त्यसपछि बार एसोसिएसनको अध्यक्ष, मतलब बार एसोसिएसनले नियुक्त गरेको मान्छे र सरकारले नियुक्त गरेको चाहिँ मान्छे गर्दा तिनजना हुँदा एकजना प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश दुईजना न्यायालय पृष्ठभूमिबाट, तिनजना चाहिँ पोलिटिकल पृष्ठभूमिबाट भएको कारणले गर्दाखेरि यो न्यायाधीश छनौटमा चाहिँ कहीँ न कहीँ राजनीतिक इन्फ्लुएन्स बढी भयो भन्ने मलाई लाग्छ।
हो, अध्यक्ष
न्याय परिषदको यो संरचना बदल्नु राम्रो हुन्छ, हजुर, मलाई त्यस्तो लाग्छ।
तर अलिकति राजनीति हाबी भयो त्यहाँभित्र भन्ने पनि छ।
यद्यपि अब त्यो चाहिँ अब त्यहाँ बस्ने व्यक्तिको विवेकमाथि पनि भर पर्ने कुरा हो। न्यायाधीशहरूले मात्रै गर्दा पनि सधैँभरि सही निर्णय नहुनु पनि सक्छ, सक्न चाहिँ, तर पनि पोलिटिकल इन्फ्लुएन्सबाट न्यायालयलाई चाहिँ मुक्त गर्नका निम्ति न्याय परिषदको वर्तमान संरचना बदल्नु राम्रो हुन्छ।
अब अहिलेको अवस्थामा भ्रष्टाचारका केही फाइलहरूका विषयमा सरकारले व्यापक रूपमा कुरा उठाइरहेको देखिन्छ। सम्पत्ति शुद्धिकरणमा त केही पूर्व प्रधानमन्त्रीहरूको नामै आइसकेको छ, त्यसमा अनुसन्धानको फाइल अगाडि बढेको कुरा छ। नेपाली कङ्ग्रेसका पूर्व सभापति भनौँ, निवर्तमान सभापति, पूर्व प्रधानमन्त्री सिङ्गापुरबाट हङकङ हुनुहुन्छ, उहाँको समेत सम्पत्ति छानबिन हुँदैछ। 62-63देखि आजसम्मका सम्पत्ति छानबिन गर्ने कुरामा सरकारले देखाएको सदाशयतामा तपाईँहरूको पनि साथ रहन्छ।
एकदमै यो त हाम्रो माग नै हो। यहाँलाई म थप एउटा जानकारी गराउँ। 2057 सालमा यसै गरी नै राजनीतिक दलहरू, राजनीतिक पार्टीहरूप्रति धेरै टिप्पणीहरू उठिसकेपछि पार्लियामेन्टमा आवाज उठाउने मध्ये विभिन्न साथीहरूमध्ये म पनि थिएँ त्यति बेला। र हामीले चाहिँ ल सम्पत्ति छानबिन गरियो 46 साल पछाडिका सबै उच्च पदस्थहरूको भनेर त्यति बेला भैरव लम्साल आयोगको आयोग गठन भएको थियो। उसले छानबिन पनि गर्यो। दुर्भाग्य के भयो भन्दाखेरि चाहिँ राजा ज्ञानेन्द्रले जब टेक ओभर गरे, उनले त्यहाँबाट त्यो आयोगको रिपोर्टबाट चेरी पेकिङ गरेर आफ्नोलाई जस जसलाई प्रतिशोध गर्नुपर्ने थियो तत्ततलाई चाहिँ उनले प्रतिशोधपूर्ण व्यवहार गरे। त्यस्तो नहोस्, तर निष्पक्ष ढङ्गले गरिने छानबिनमा हाम्रो पूर्ण रूपले सहयोग रहन्छ र
भ्रष्टाचार र अकुत सम्पत्ति यो देशको रोगै हो होइन पछिल्लो समय।
त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि इमान्दार राजनीतिक कर्मीहरू, इमान्दार व्यक्तिहरू उनीहरू चाहिँ बदनाम हुने एउटा स्थिति बनेको छ। त्यसो भएर त्यसभित्रबाट खराब मान्छेहरू कारबाहीमा पर्छन् भने त सबभन्दा खुसी त हामी हुन्छौँ।
अहिलेको यही विङ्सले, यही अवस्था, यही सिस्टमले चाहिँ पारदर्शी हुने सम्भावना कति हुन्छ यो चाहिँ छानबिनको कुरालाई लिने हो भने?
अब शङ्काको सुविधा दिउँ, तर अब कस्तो छ भन्दाखेरि टिओआर हेर्दा अब न्यायाधीश, रिटायर्ड न्यायाधीशहरूलाई पनि उहाँहरूले छानबिनको दायरामा राख्नु भएको छ, पूर्व प्रहरीहरूलाई, प्रहरी अधिकृतहरूलाई पनि राख्नु भएको छ, उहाँहरू नै हुनुहुन्छ त्यसमा। फेरि यसमा थोरै विरोधाभास देखिन्छ। अब हामीसँग त्यो तहको छानबिनको एक्सपर्टिज कति छ थाहा छैन, किनभने अब जहिले पनि चोर अगाडि अगाडि पुलिस पछाडि पछाडि भने जस्तो हुन्छ होइन। त्यसो गर्दाखेरि बदमासी गर्नेहरूले धेरै स्मार्टली गरेका हुन सक्छन्, तर यदि उहाँहरूले पत्ता लगाउन सक्नुभयो र राज्यको कोषको दुरुपयोग गर्ने, त्यसमार्फत अकुत सम्पत्ति आर्जन गर्ने, त्यसमार्फत राजनीतिलाई, प्रशासनलाई विकृत बनाउनेहरू कानुनको दायरामा आयो भने लोकतन्त्रको निम्ति ठुलो एउटा सकारात्मक कुरा हुन्छ। त्यसमा हाम्रो पूर्ण रूपले सहयोग रहन्छ।
हिजो बिचौलियाले सरकारलाई घुमाउँदो रहेछ, व्यापारिक घरानाका मान्छेहरू पनि बाहिर चाहिँ आदर्शका कुरा र भित्री रूपमा चाहिँ कसरी फँसेका हुँदा रहेछन् वा कसरी चाहिँ लरबरिएका हुँदा रहेछन् त्यो जालोमा भन्ने केही घटना र दृष्टान्तले देखायो। यो हिजो भइरहेका प्रक्रिया थिए।
अब यस्तो छ, जतिसुकै पर्फेक्ट सिस्टमभित्र पनि तपाईँले केही न केही विकनेसहरू त रहेका हुन्छन्। अब अहिले यी सबै कुराहरू छानबिनकै प्रक्रियामा भएको हुनाले मैले त्यसबारेमा कुनै टिप्पणी गर्नु उचित हुँदैन। छानबिन निष्पक्ष होस्, दोषी जो कोही होस्, राजनीतिक कर्मी होस्, व्यापारी होस्,
सेयर बजारलाई कसरी ध्वस्त बनाइदो रहेछ, इन्साइडर कारोबार कसरी हुँदो रहेछ, व्यापारिक घराना कसरी जोडिँदा रहेछन् होइन?
व्यापारीहरू अनि व्यापारीहरू हुन्, राजनीतिक कर्मीहरू हुन्, प्रशासकहरू हुन्, जो कोही हुन्, बदमासी गरेकाहरूले चाहिँ दण्डित हुनुपर्छ। अब अहिले अध्ययन चलिरहेको विषय भएको हुनाले यसमा थप टिप्पणी गर्नु उचित नहोला।
सरकारका मन्त्रीहरू के साह्रो धनी, तपाईँले सुन्नुभयो, सम्पत्ति विवरण हेर्नुभयो कि चाहिँ सार्वजनिक हुँदाखेरि
मलाई एउटा रमाइलो के लाग्यो भनेदेखि उहाँहरूको मूल बहसको केन्द्रबिन्दु, उहाँहरूको भाष्यको त्यसको चुरो भनेकै पुराना पार्टीहरूले देशलाई बस्न नहुने बनाए, खत्तम बनाए, देश बस्न लायकै रहेन भन्ने ठाउँमा त्यही एकदम नर्कतुल्य बनाइएको देशमा मान्छे 27-28 वर्ष 30 वर्षकै उमेरमा 35-40 करोड रुपियाँ कमाउन सक्ने गरी भएको यो स्थिति देख्दा अब यसमा खुसी हुनु कि दुखित हुनु कि, यसबाट उहाँहरूको चाहिँ हिपोक्रेसी, त्यो ढोङ र उहाँहरूको भाष्यको चाहिँ एउटा भनौँ न बायसनेस त्यसबाट देखिन्छ। मान्छे राम्रो परिश्रमबाट धनी हुने कुरा चाहिँ एकदमै राम्रो कुरा हो, तर त्यसमा उहाँहरूको पसिना भयो कि त्यसमा अरू केही भयो कि,
छानबिन त्यहाँ पनि जरुरी छ।
आवरण समाजसेवा, तर चाहिँ अब सम्पत्ति अकुत, फेरि आफूलाई एकदम स्मार्ट भन्ने साथीहरू अब 180 90 होइन, त्योभन्दा पनि मलाई अर्को भन्न खोजेको, यो सुनमा लगानी त्यसले राज्यलाई ट्याक्स तिरेर त्यसबाट फाइदा हुने हो कि, त्यसमा चाहिँ एकजनाले रोजगारी पाएर त्यसबाट फाइदा हुने हो कि, के पनि फाइदा हुँदैन।
अस्वाभाविक नै छ सबैको।
त्यो त एउटा अनुत्पादक लगानी जस्तो लाग्छ। पुरानो सामन्ती जमानामा त धन चाहिँ गैँटामा जम्मा गरेर माटो पनि गाड्थे भन्ने सुनिन्थ्यो। अहिलेको युवा पुस्ताले समेत अरू उत्पादक क्षेत्रमा लगानी नगरेर यस्ता कुरामा लगानी गरेको देख्दा साँच्चै हामी देशमा उद्यमशीलताको काम गरिरहेका छौँ कि के गरिरहेका छौँ भन्ने प्रश्न उठ्छ। उहाँहरू पनि प्रश्नको दायरामा हुनुहुन्छ।
15देखि 20 तोला भने त सामान्य जस्तो भयो क्या त, सामान्य मन्त्रीको पनि होइन, पछाडिको वर्गबाट आएको भनेको मन्त्रीको पनि 15देखि 20 तोला रहेन कसैको।
एभरेजमा त्यस्तो 20भन्दा तल त प्राय निकै निकै कमको मात्रै होला।
अब जाँदा जाँदै केही सिधा प्रश्नहरू छन् हाम्रा, यहाँको पनि सठिक जवाफको मैले अपेक्षा चाहेको छु। बालेन सरकारले सुकुम्बासी बस्तीमाथि चलाएको डोजर तपाईँले कसरी हेर्नुभयो?
यो प्रश्नको अघि नै जवाफ भएको छ। राज्यले रोज्दा नागरिकको पीडा, नागरिकको समस्यालाई सर्वोपरि ठान्नुपर्छ। नागरिक दोस्रो बनाइएको देखियो यहाँनिर।
हुकुमबासी भनिएका कैयन व्यक्तिहरूको बारेमा टिप्पणी र आलोचना भइरहँदाखेरि उसलाई राज्यले कस्तो खालको कारवाही गरोस् भन्ने चाहनुहुन्छ कि आम माफी दिनुहुन्छ?
राज्यलाई भ्रमित पारेर सार्वजनिक सम्पत्ति अतिक्रमण गरेको कसुरमा उनीहरू त दण्डित हुनुपर्छ।
तपाईँका नजरमा प्रधानमन्त्री बालेन शाह कस्तो व्यक्ति?
टिप्पणी गर्ने बेला, मतलब मूल्याङ्कन गर्ने बेला भएको छैन। शुभकामना छ, राम्रो गर्नुहोस्, तर सुरुवाती उहाँका कदमहरूले केही गम्भीर प्रश्नहरू खडा गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी,
लोकतन्त्रको बाटो हिँड्नु छ कि हिँड्नुहुन्न भन्ने बारेमा मेरो सबभन्दा गम्भीर प्रश्न त्यहाँनिर छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने परिपक्व भन्दै जानुभएको नेता हो अहिले।
अब अहिले त खास उहाँको भूमिका देखिएको छैन। पार्टी सभापतिको हैसियतले पार्टीभित्र भूमिका होला, राज्यमा त्यस्तो भूमिका देखिएको छैन। त्यसबाट यस विषयमा मेरो थप टिप्पणी केही छैन।
तपाईँका पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कस्तो नेता?
एकजना देशभक्त, सत्यको पक्षमा दृढतापूर्वक उभिन सक्ने, एक हदसम्म जिद्दी हठे पनि, र त्यो भनौँ न खालको अदम्य ऊर्जा भएको। तर अब उहाँकै कार्यकालमा नेपालको कम्युनिस्ट आन्दोलनदेखि लिएर धेरै कुराहरूमा जुन एउटा यो स्थिति सिर्जना भएको छ, यो चाहिँ एउटा दुःखद पक्ष पनि छ। फेरि
भाद्र 23 र 24 कसका कारणले निम्ति यो जस्तो लाग्छ?
मल्टिपल कारणहरू छन्। समाजमा एक तहको असन्तुष्टि पनि थियो। त्यो असन्तुष्टिमा खेल्ने विभिन्न शक्तिहरू लामो समयदेखि प्रयत्नशील पनि थिए। प्रशासनले यी दुईटा कुरालाई, समाजमा रहेको असन्तुष्टि र बाहिरबाट ती असन्तुष्टि प्रकट हुँदा हुन सक्ने घुसपेट र त्यसमार्फत राज्यको विरुद्ध हुन सक्ने आक्रमणको बिल्कुल आकलन नै गर्न सकेन। त्यो आकलन नगर्नुको परिणाम 23 गते होनहार युवाहरूको दुःखद ज्यान जाने स्थिति बन्यो। 24 गते देशै खरानी हुने एउटा स्थिति बन्यो। प्रशासनले त्यसको सामान्य पूर्वानुमान पनि गर्न सकेन। यो चाहिँ इतिहासकै एउटा विडम्बनापूर्ण घटना हो भन्ने मलाई लाग्छ।
अहिले यही परिस्थितिमा छान्नु पर्दा देशलाई आवश्यक पर्ने नेता?
देश, नेतृत्व, प्रणाली, सचेतन नागरिक, तपाईँहरू जस्तो मिडियाको एउटा कम्बिनेसन हो। म चाहिँ एकजना व्यक्ति अति चमत्कारिक या तिलस्मी व्यक्तित्वले युक्त भएर उसले देश बनाउँछ भन्ने भ्रममा छैन। व्यक्तिको भूमिका हुन्छ, तर देश बनाउनको निम्ति प्रणाली चाहिन्छ, देश बनाउनको निम्ति इन्स्टिट्युसन्सहरू चाहिन्छ, देश बनाउनको निम्ति राज्य र नागरिकको बिचमा चाहिँ सतत संवाद र एकदमै घनिष्ठ सहकार्य चाहिन्छ। त्यसो भएर तिलस्मी पात्रहरूबाट फिल्ममा त्यस्तो हुन्छ, एउटा नायक आउँछ, सयौँ खलनायकहरूलाई एक मुक्का लगाएर उसले ढलाइदिन सक्छ, तर देश चाहिँ एउटा प्रणालीले मात्रै बन्छ। त्यसो भएर मलाई एकजना व्यक्ति रोजेर अनि अति यो देवत्वकरण, एकदमै पर्सनिफिकेसन, त्यो कल्ट हुन्छ नि व्यक्तित्व निर्माण, त्यो चाहिँ जरुरी छैन भन्ने म ठान्छु।
जाँदा जाँदै प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि प्रधानमन्त्री?
अहिले मुलुकले प्रत्यक्ष निर्वाचित, चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री, कार्यकारी धान्न सक्छ भन्ने म ठान्दिनँ। नियन्त्रण र सन्तुलनको साह्रै ठुलो भूमिका हुन्छ लोकतन्त्रको दीर्घ जीवनका लागि, लोकतन्त्रको स्वस्थ एउटा परिचालनका लागि। नियन्त्रण र सन्तुलन गुम्यो भनेदेखि लोकतन्त्र तत्क्षणबाट ऊ चाहिँ कमजोर हुन थाल्छ। हाम्रो जस्तो भूरान्तिक परिस्थिति र हामी नियन्त्रण र सन्तुलनका अङ्गहरू कमजोर भएको ठाउँमा चाहिँ हौसिएर त्यो बाटोमा जानु चाहिँ उचित हुन्न भन्ने म ठान्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, द डायलगको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्कार।